भगवानलाई मान्छेहरूबाट सुरक्षा गर्नको लागि यसरी मान्छेहरूले चाहिँ बार लगाउनु पर्छ। हेलो गाइज, नमस्ते। Do you wanna see heaven? Let's see this. Wow, क्या राम्रो भ्यू छ हैन, यस्तो राम्रो छ कि मनमोहक के। यतापट्टि नि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो यतापट्टि सिलुवातिरको इलाका भयो हैन, पूर्व खोला गाउँपालिकाको इलाका। त्यो चाहिँ हाम्रो आफ्नै इलाका हो। अनि यसरी गइन्छ हामी, अनि आइन्छ यहाँ तल। यस्तो देखिया छ, नराम्रो देखिया छ, त्यो रामपुर हो हैन। राम्रो देखिया छ नाङ्गो आँखाले, तर क्यामेरामा नराम्रो देखिन्छ, त्यो रामपुर हो। यस्तो हावा चलिरहेको छ हैन। तर केही पनि कन्टेन्ट नपाएर त्यत्तिकै यस्तो भिडियो बनाउनु भनेर आएको। यहाँ माथि यस्तो राम्रो मन्दिर छ हैन, यस्तो राम्रो मन्दिर छ। अनि म अब मन्दिरमा गएर हजुरहरूलाई मन्दिर कस्तो छु, मन्दिर कस्तो छ, मनोकामना देवीको मन्दिर कस्तो ठाउँमा रहेछ भनेर देखाउँछु हैन। पहिला चाहिँ यो मन्दिर हो, अनि त्यसपछि यो मन्दिरभन्दा माथिपट्टि अर्को मन्दिर बनाएको छ अहिले चाहिँ, त्यो देखाउँछु। Wait a minute guys. हेर्न सक्नुहुन्छ साथीहरू, मन्दिर चाहिँ यहाँ यस्तो ठाउँमा रहेको छ। हेर्नुहोस् हाम्रो मनोकामना मन्दिर। यहाँ चाहिँ यस्तो प्रतीक्षालय छ, जुन ठाउँमा म एक्सर्साइज गर्ने गर्छु हैन, यही ठाउँमा म एक्सर्साइज गर्ने। यस्तो छ, त्यहाँ मैले बाइक राखेको छु। यहाँबाट भ्यू यस्तो देख्न सकिन्छ, त्यो डाँडा हात्ती लेक भन्ने डाँडा त्यो हो हैन। अझ यस्तो पानी पर्न लागेको रेनी सिजनमा हैन, बर्खायाममा यस्तो राम्रो देख्न सकिन्छ, अत्खा देख्न सकिन्छ हैन। हेर्नुहोस् कस्तो जमाना आयो के। हामीले भनिन्थ्यो पहिला पहिला हैन, हामीले पहिला पहिला हामीलाई भन्नुहुन्थ्यो, हामीलाई हाम्रो पूर्वजहरूबाट सिक्दै आएको कुरा चाहिँ भगवान्ले मान्छेलाई सुरक्षा गर्नुहुन्छ गरे भनेर भन्नुहुन्थ्यो हैन। तर हेर्नुहोस् त के दिन आयो अहिले। भगवान्को घरमा जानको लागि, भगवान्लाई मान्छेहरूबाट सुरक्षा गर्नको लागि यसरी मान्छेहरूले चाहिँ बार लगाउनु पर्छ क्या। हेर्नुहोस्, भगवान्लाई मान्छेहरूबाट सुरक्षित राख्नको लागि मान्छेहरूले नै, भगवान्लाई माया गर्ने मान्छेहरूले बार लगाउनु परेछ भनेपछि कस्तो दिन आयो अहिले, कस्तो समय चल्दैछ अहिले, बुझ्न सकिन्छ हैन कतिसम्मको कलियुग आइसकेछ भनेर। यो ठाउँ चाहिँ यस्तो राम्रो छ, जे भए पनि देख्न सकिन्छ। आकाश यस्तो भइरहेको छ अहिले चाहिँ, पानी पर्ला जस्तै छ, अब एकछिनमा पानी पर्छ होला। तर यो ठाउँमा जति बसे पनि बसेको बसै गर्न मन लाग्छ हैन। पहिला चाहिँ यो चाहिँ एकदम खतरा डेटिङ स्पोट होइन थियो कि, यहाँ चाहिँ हरेक डेटिङ बस्थ्यो अरे मान्छेहरू जिन्दगीमा। आजभोलि चाहिँ बस्दैनन् हैन। मन्दिर छ आजभोलि, मन्दिर भगवान् हुनुहुन्छ, त्यही भएर डराउँछन् होला मान्छेहरू डेटिङ बस्न। ल गाइज, जे होस् एकदम राम्रो छ ठाउँ चाहिँ, माया लाग्दो ठाउँ छ। यस्तो छ, यहाँबाट तल जानुपर्छ, यस्तरी देखिन्छ हामीले त्यहाँ। अनि पहिलाको पुरानो मन्दिरहरू पनि यहाँ थियौँ, यहाँ थियौँ चाहिँ पहिलाको पुरानो मन्दिर हो चाहिँ। अहिले उ त्यो माथि देखेको हात्ती लेक होइन, त्यो डाँडामा यस्तरी बादल भयो भने चाहिँ त्यहाँ ढुक्क पानी पर्छ भनेर जाने हुन्छ क्या। यहाँ चाहिँ जङ्गली जनावरको पनि एकदम डर हुन्छ होइन। अस्ति नै म एक्सर्साइज गर्न आएको थिएँ, मा कसम बिहान बिहानै के हो दौडेको जस्तो देखेँ के अरे। अनि त्यसपछि त मृग पनि होइन होइन, के हो के हो के अर्कै दौडेको देखेँ। अनि त्यसपछि त भागेँ नगरिकन, दिमाग खराब हुन्छ कहिलेकाहीँ चाहिँ होइन। तर खासमा कुरा चाहिँ के भन्दाखेरि आजभोलिको जमानामा चाहिँ भगवान्लाई मान्छेबाट सुरक्षित राख्नको लागि चाहिँ मान्छे, भगवान्लाई माया गर्ने मान्छेहरूले बार लगाउनु परेको क्या मन्दिरमा। भनेपछि कस्तो दिन आयो होइन। सुध्रिम है साथीहरू, सुध्रिम, समय छँदै सुध्रिम, पछि पश्चाताप गर्ने उस पनि पाइँदैन होइन, समय पनि पाइँदैन पछि चाहिँ। त्यही हो, सुध्रिनुपर्छ। यस्तो मन्दिरहरू तोडफोड गर्ने, यस्तो यस्तो कामहरू होइन, रक्सी खाएर गाँजा खाएर त्यस्तो गर्ने, तैट जिन्दगीमा के छ त्योभन्दा अरू ठुलो काम छैन। त्यही जिन्दगी रिल्याक्स गरेर बिताउने जिन्दगी होइन नि, होइन। भगवान्ले साथ दिनुहुन्छ, गर्ने नि काम गर्ने होइन। तर त्यस्तो त्यस्तो विकृतिहरू फैलाउन चाहिँ छोडिदिने सबैजनालाई।
ल आजको भ्लग चाहिँ होइन, यस्तो हावा चलिरहेको ठाउँमा यसरी देखाएँ मैले होइन, यो भ्यूहरू यसरी देखाएको छु, माया गरिदिनु होला होइन। आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु होइन, धेरै लामो त बनाउन सकिनँ होइन। ल मेरो मोबाइल पनि उडाउनु लाग्छ हावाले, यस्तो खतरा हावा चलायो, पानी पऱ्यो भने चाहिँ के होला। छिटो छिटो जान्छु अब, बाइक यहीँ छ होइन, यसमै जान्छु म। बाई। सब्सक्राइब गरिदिनु होला सबैले, लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन। आजलाई चाहिँ यति नै, बाँकी सबै अर्को भ्लगमा।